नमस्कार समादरणीय भक्त सज्जन, हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, अब सुरुमै धेरैको आँखा मेरो निधारमै पुग्यो होला, सबैले सोच्नुभयो होला गुरुको आज टीका फरक छ त के हो भनेर। आज विशेष मेरो केही साधनाको कारणले गर्दाखेरि मैले केवल हनुमानको मात्रै टीका धारण गरेको छु, अरू कुनै पनि टीका मैले लगाएको छुइनँ। यो एउटा साधनाको समयमा मैले थोरै फेरबदल गर्ने गरेको छु, यसलाई अन्यथा नलिनुहोला। र सर्वप्रथम त हाम्रो यस स्वर्णश्री ज्योतिष युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक भन्दा हार्दिक स्वागत गर्न चाहे। यस युट्युब च्यानलमा तपाईहरुलाई हामी तपाईकै जिज्ञासा, तपाईको राशि, तपाईको भाग्य, तपाईको भविष्य, तपाईको जीवन कस्तो हुन्छ, तपाईको मरण कस्तो हुन्छ, तपाईको भाग्य कस्तो छ, तपाईको भविष्य कस्तो छ भन्ने कुरालाई साधारण ज्योतिषीय पद्धतिबाट दर्शित गर्ने चाहिँ नि कोसिस गर्दछौँ। र आज अस्तिको दिन हजुरहरूलाई कन्या राशिसम्मको राशिफलको विषयमा मैले जानकारी गराइसके पश्चातमा आज कन्या राशिबाट उता 6वटा राशिको कस्तो रहेको छ जन्मदेखि मृत्युसम्मको अवस्था र मृत्युको तिथि मिति पनि कतिसम्म, कुन तिथिमा, कुन मितिमा, कुन समयमा, बिहान बेलुका कुन समयमा मृत्यु हुन्छ भन्ने विषयमा पनि मैले तपाईहरुलाई यो जानकारी प्रदान गर्नेछु अथवा प्रस्तुत गर्नेछु। आशा छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ। र फेरि पनि भन्दैछु, ज्ञान भन्ने कुरा, कुनै पनि चिज भन्ने कुरा गुरुबाट लिइसके पछाडि गुरु दक्षिणा टक्र्याउनै पर्छ, नत्र भने मैले तपाईलाई केही उपाय पनि बताउला, त्यो उपाय पनि गर्नुहोला, तर त्यो फलित हुन सक्दैन, किनभने दक्षिणा बिनाको यज्ञ कहिले पनि सफल हुँदैन। त्यसकारणले दक्षिणा स्वरूप हाम्रो यस युट्युब च्यानललाई सबैजनाले कृपया सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा पनि दबाइदिनु होला, ताकि हाम्रो युट्युब च्यानलमा हालिएको भिडियो सबैभन्दा पहिला तपाईको मोबाइलमा टुङ गरेर आओस् है। र अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परेको खण्डमा साथीभाइ समक्ष सेयर गरेर पनि सपोर्ट गरिदिनु होला। म ढिलो नगरिकन तपाईको राशिको विषयमा चर्चा गर्नेछु। अस्तिको दिन अघिल्लो भिडियोमा हामीले मेषदेखि कन्यासम्मको राशि र जन्म मृत्युसँग सम्बन्धित विषयमा कुराकानी गर्यौं। आज भने हामी तुला राशिदेखि मीन राशिसम्मको विषयमा चर्चा गर्नेछौँ र ढिलो नगरिकन तुला राशिको विषयमा म चर्चा गर्नेछु। चित्रा नक्षत्रको दोस्रो चरण, स्वातिको चौथो, विशाखाको तेस्रो चरणमा तपाईको जन्म भएको छ भने तपाई तुला राशिको हुनुहुन्छ। यो तुला राशिको स्वामी हुन्छन् शुक्र ग्रह। शुक्र आफैमा लग्जरी ग्रह हो, आफैमा भोग विलासको ग्रह हो र तपाई तुला राशिको पहिलो चरणमा जन्मिनु भएको छ भने तपाई धन भोग्नेवाला हुनुहुन्छ, दोस्रो चरणमा धनेश्वर, तेस्रोमा निर्धन हुनुहुन्छ, चौथोमा बोल्न नसक्ने गुङ्गा, पाँचौँमा कर्मज्ञ, छैठौँमा परस्त्रीगामी, सातौँमा मातापिताको भक्त, आठौँमा राजमान्य र नौ पाउमा जन्मिनु भएको छ भने तपाई भाग्यमानी कहलिनुहुन्छ सज्जन। हुन त साधारणतया चारवटा पाउलाई मात्रै हामीले हेर्ने गर्छौँ, तर नौवटा पाउ हुने गर्दछन्। त्यसको विषयमा तपाईले कुनै समय भेट्नुभयो भने विस्तृत रूपमा बुझ्ने कोसिस गर्नुहोला र बुझाउनेछु। तपाई जन्मिएको 4 महिना र 16 महिनामा तपाईलाई कष्ट भयो, स्वास्थ्यमा समस्या देखियो, अनि त्यसै गरेर 4 वर्ष र 16 वर्षमा पानीबाट पनि भय भयो होला, डुबायो होला, पानीले बगायो होला या खोला नालामा डुब्ने समस्याहरू पनि भयो होला अलिअलि। मलाई चाहिँ भएको थियो, म पनि तुला राशि नै हुँ। 21 र 33 वर्षमा शरीरमा रोगले दुःख दिने योग बन्छ। 41 वर्षमा अङ्ग वृद्धि अथवा शरीरको अङ्गमा समस्या उत्पन्न हुने। 51 वर्षमा देवदोषको कारणले गर्दा पारिवारिक कष्ट, वैवाहिक जीवनसँग सम्बन्धित कष्ट। 61 वर्षमा अल्प मृत्युको दोष रहन्छ अथवा 61 वर्षमा तपाईको मृत्यु पनि हुन सक्छ। यदि चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भने तपाईको अल्प मृत्युबाट बाँचेर 85 वर्षको तपाईको आयु रहन्छ। वैशाख शुक्ल पक्ष त्रयोदशी तिथि शुक्रबारको दिन चित्रा नक्षत्र दिउँसोको समयमा, मध्याह्नको समयमा तपाईको मृत्यु हुन्छ। तपाई तुला राशि हुँदै गर्दाखेरि तुला राशिको कारण तुला राशिका मान्छे कस्तो हुन्छन् भन्ने विषयमा पनि जिज्ञासा होला। उनीहरू अकारण असमय रोष गर्नेवाला हुन्छन् अथवा रिसाउनेवाला हुन्छन्, बिना कारण रिस उठिरहन्छ, तर मनको अत्यन्तै सफा, सहयोगी, दयालु, छलकपट नजान्ने, सुखभोग गर्न मन पराउने, मिठो खानुपर्ने, अलिकति कुलतमा फस्ने पनि सम्भावना बढी हुन्छ यिनीहरूको। आध्यात्मिक बन्नु पर्यो है। कोमल वचनवाला, दयालु हुन्छन् यिनीहरू। चञ्चल नेत्र, तपाईको आँखामा सबै फिदा हुन सक्छन् तुला राशिवाला व्यक्तिहरू। तपाईको आँखामा लट्ठ हुन सक्छन्, जो कोही तपाईको हेराइमा मुख हुन सक्छन्। चलधन र चलधनले युक्त हुनुहुन्छ, घरमा वीरता देखाउनेवाला, वाणिज्यमा चतुर अथवा आर्थिक क्षेत्रमा पैसा कमाउने कुरामा चतुर, देवताको भक्त, आफ्नो मित्रहरूमा प्रेम राख्नेवाला, जतिसुकै गल्ती गरे पनि त्यसलाई क्षमा दिन सक्ने शक्ति, एक प्रकारले भन्यो भने अत्यन्तै इमान्दार, परदेशवासी अनि बन्धुबान्धवको प्रिय हुनुहुन्छ भनेर तुला राशिका व्यक्तिहरूलाई भन्ने गरिन्छ। त्यसै गरेर साथीहरू लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि भनेको आठौँ राशि हो। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने विशाखा नक्षत्रको पहिलो चरण, अनुराधाको चौथो चरण र ज्येष्ठाको चौथो चरणमा तपाईको जन्म भएको हुनुपर्छ। यो भनेको मङ्गल को घर हो अथवा वृश्चिक राशिका स्वामी हुन्छन् मङ्गल ग्रह। यसको पहिलो चरणमा जन्मिनु भयो भने धनवान, दोस्रोमा यशस्वी, तेस्रोमा आगम भनेको सम्पूर्ण शास्त्रहरूको ज्ञाता, चौथोमा महान्तिक हुनुहुन्छ, पाँचौँमा कुल मण्डन गर्नेवाला, छैठौँमा धनधान्य उपार्जक हुनुहुन्छ, सातौँमा विद्यावान, आठौँमा राजमान्य र नौमा यशस्वी हुनुहुन्छ भनेर ग्रहले वर्णन गर्दछ। त्यसै गरेर तपाईँ जन्मिएको दोस्रो महिनामा तपाईँलाई कष्ट हुनेछ, 7 वर्षमा रोगले दुःख दिनेछ, 8 वर्षमा जलघात हुनेछ, पानीबाट कष्ट हुनेछ, 11मा वृक्षाघात हुनेछ, 32 र 35 वर्षमा रोग र फलाम इत्यादिबाट कष्ट हुनेछ, 45 वर्षमा अङ्गरोगले दुःख दिनेछ, 63 वर्षमा अल्प मृत्युको योग बन्छ। जुन समय तपाईँको लागि मृत्यु पनि तपाईँको शिरमा मण्डराउन सक्छ। यदि शुभ ग्रहको दृष्टि छ भने 75 वर्ष 2 महिना 7 दिन तपाईँको आयु रहन्छ। ज्येष्ठ महिना कृष्ण पक्ष एकादशी तिथि मङ्गलबारको दिन रेवती नक्षत्र पहिलो प्रहर भनेको बिहानको समयमा तपाईँको मृत्यु हुनेछ, तपाईँले देहत्याग गर्नुहुनेछ सज्जनवृन्द। यो जो तपाईँको वृश्चिक राशिको विस्तृत, यदि तपाईँ अझ विस्तृत वृश्चिक राशिको हुनुहुन्छ भने अब तपाईँ कस्तो हुनुहुन्छ त? तपाईँ बाल्यावस्थामै अथवा बाल्यावस्थाबाटै विदेशमा रहन मन पराउने अथवा परदेशको भूमिमा गोचर गर्न मन पराउने, घुम्न मन पराउने, अलिकति क्रूर हृदयवाला हुनुहुन्छ है। भाग्यमानी पनि हुनुहुन्छ, दयालु पनि हुनुहुन्छ, तर रिसा स्वभावको तपाईँ हुनुहुन्छ। मङ्गल आफैमा पनि सैनिक ग्रह हो, लिडरसिप गर्न सक्ने क्षमता हुन्छ, सैनिक ग्रह हो, रिसा ग्रह हो। त्यसैले पनि तपाईँको चाहिँ नि अलिकति रिसा स्वभाव हुनसक्छ, तपाईँ अलिकति घमण्डी पनि हुन सक्नुहुन्छ, तर दया गर्ने व्यक्तिलाई अत्यन्तै दया गर्ने, मित्रभाव भएको, अत्यन्त अरूको लागि मरिमेट्ने, साथीभाइको लागि ज्यान पनि दिने स्वभाव तपाईँको हुनसक्छ। अत्यन्त शूर हुनुहुन्छ, वीर हुनुहुन्छ, पिङ्गल नेत्रवाला, तपाईँको आँखाको रङ अलिअलि अलिअलि कता कता पहेँलो पहेँलो कलरको अथवा भनौँ गुलाबी कलरको हुनसक्छ। अलिकति स्त्रीप्रति बढी मोह हुन्छ वृश्चिक राशिहरू। तपाईँ वृश्चिक राशिको महिला वा पुरुष हुनुहुन्छ भने अलिकति पर स्त्री पर पुरुषप्रति बढी ध्येय जान्छ, ध्यान जान्छ, मन जान्छ। आफ्नै जन्ममा पनि अलिकति निष्ठुरी स्वभावको बनाइदिन्छ भने उद्योगबाट अथवा व्यापार व्यवसायबाट धन कमाउनेवाला व्यक्तिमा पर्नुहुन्छ तपाईँ। त्यसै गरेर अलिकति आमासँगको सम्बन्ध भने केही तपाईँको उतार चढाव वा आमाको स्वास्थ्य तपाईँको केही खराब रहिरहन सक्छ भनेर ग्रहले वर्णन गर्दछ यो वृश्चिक राशिको। अब लागौँ साथीहरू नवौँ राशि धनु राशितर्फ। यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने तपाईँको के छ त? तपाईँ मूलको चौथो पाउ, पूर्व साँडाको चौथो पाउ र उत्तर साँडा नक्षत्रको तपाईँ पहिलो पाउमा जन्मिनु भएको छ भने धनु राशिको हुनुहुन्छ। धनु राशिका स्वामी हुन् बृहस्पति है। बृहस्पति आफैमा पनि विद्याको मालिक, बुद्धिको मालिक मानिन्छ बृहस्पतिलाई। तपाईँ चाहिँ नि बृहस्पति यसको धनु राशिको पहिलो चरणमा जन्मिनु भएको छ भने ज्ञानी हुनुहुन्छ, दोस्रोमा निर्धन, तेस्रोमा निज कर्म गर्नेवाला, चौथोमा राजमान्य हुनुहुन्छ, पाँचौँमा क्रोधी, छैठौँमा पुत्रवान, सातौँमा अत्यन्त कामुक, आठौँमा धनवान र नौमा रक्त विकारले युक्त हुनुहुन्छ। रगतसँग सम्बन्धित समस्याले सधैँ दुःख दिन्छ। धनुराशिका व्यक्तिहरू जन्मिएको 5 महिना 3 वर्ष र 6 वर्षमा शरीरमा कष्ट, स्वास्थ्यमा समस्या देखिन्छ। त्यस्तै गरेर तपाईको लागि चाहिँ नि रोगबाट कष्ट हुन्छ भने 11 वर्षमा आँखामा समस्या हुन्छ, 16 वर्षमा जलबाट पीडा हुन्छ, पानीले डुबाउन सक्छ, बगाउन सक्छ अथवा जलोदर इत्यादि समस्याले दुःख दिन सक्छ भने तपाईलाई 24 र 36 वर्षमा अङ्गरोग, 47, 57 र 67 वर्षमा सर्प अथवा जनावरबाट भय अथवा अल्प मृत्युको पनि योग बन्छ भने शुभ ग्रहको दृष्टि छ भने 85 वर्षको आयु, असार महिना शुक्ल पक्ष एकादशी तिथि बिहिबारको दिन पुष्य नक्षत्र गोधुली भनेको गाई दुहुने समयमा तपाईको मृत्यु हुने गर्दछ धनुराशि हुने साथीहरूको। अब हेर्नुस्, तपाई धनुराशिको हुनुहुन्छ भने शूर हुनुहुन्छ, सद्बुद्धिवाला, सात्विक हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ।
शिल्प विद्यामा निपुण हुनुहुन्छ, धनवान हुनुहुन्छ। तपाईँ पुरुष भए सुन्दर पुरुष, स्त्री भए सुन्दरी, अनि पुरुष भए सुन्दर स्त्रीका पति पनि हुनुहुन्छ है। मानी हुनुहुन्छ, सच्चरित्रवाला हुनुहुन्छ, अत्यन्तै मृदुभाषी है, अत्यन्तै मृदुभाषी, दुश्मनलाई पनि घुँडा टेकाउन सक्ने मिठो बोल्ने तपाईँ हुनुहुन्छ। तेजस्वी एवं स्थूल शरीर, त्यस्तो धेरै ठुलो शरीर नरहला र तपाईँको चाहिँ शारीरिक रूपमा केही साधारण स्वास्थ्यमा भने समस्या बनिरहला। पेट इत्यादिको समस्या, हड्डीको समस्याले सधैँभरि दुःख दिइरहला तपाईँलाई धनुराशि हुने साथीहरू। त्यसै गरेर जाउँ दशौं राशि मकर राशि हुने साथीहरूतर्फ। उत्तर साँडाको तेस्रो पाउ, श्रवणको चौथो, धनिष्ठाको दोस्रो पाउमा तपाईँको जन्म भएको छ भने तपाईँ मकर राशिको हुनुहुन्छ। मकर राशिका स्वामी रहेका छन् शनि ग्रह। शनि आफैमा पनि न्यायाधीश हुन्, शनि आफैमा पनि चञ्चल हुन्, शनि आफैमा पनि सबैभन्दा चाहिँ नि सत्कर्मकर्ता ग्रह हुन्। उनी ग्रहको न्यायाधीशको रूपमा पनि मानिन्छन्। र तपाईँ यदि धनुराशिको हुनुहुन्छ भने, तपाईँ यदि मकर राशिको हुनुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि पहिलो चरणमा जन्मिँदा अङ्गहीन, दोस्रोमा गुरुभक्त, तेस्रोमा परस्त्रीगामी, चौथोमा शुभ लक्षण, पाँचौँमा देवताको अंश मानिन्छ, छैठौँमा पुत्रवान, सातौँमा अति उत्तम, आठौँमा पृथ्वीकै पति भएर जान्छन् यस्ता व्यक्ति भन्छ, नौमा उभय कुलतारक अथवा कुललाई पनि उभय दिनेवाला तपाईँ हुनुहुन्छ, भक्त प्रहलाद जस्तो। त्यसै गरेर तपाईँको जन्मिएको 1 महिना र 3 महिना अत्यन्तै कष्ट, शारीरिक समस्या, मानसिक समस्या, चिन्ता, भय इत्यादिले तपाईँलाई ग्रसित गराउने। 3, 5, 7, 10, 32, 33, 43 र 51 वर्ष तपाईँलाई चाहिँ नि मृत्यु समानको कष्ट हुने योग बनेको छ भने 61 वर्षमा त झनै मृत्यु समानको कष्ट रहेको छ। त्यसको पश्चातमा 81 वर्षसम्म आयु, कार्तिक शुक्ल पक्ष पञ्चमी तिथि शुक्रबारको दिन श्रवण नक्षत्रमा तपाईँको देहत्याग हुन्छ र मकर राशिका व्यक्तिहरू तपाईँको मध्यराति अथवा आधा रातमा तपाईँको मृत्युको योग बन्दछ। र तपाईँ यदि कुम्भ राशि मकर राशिको हुनुहुन्छ भनेदेखि साधारणतया तपाईँ कुलमा हीन, स्त्रीको वशमा रहनेवाला, अलिकति बलि नचाहिँदो धेर बोल्ने है, मुखमा आए जति बोलिहाल्ने, नसोचिकन निर्णय लिनाले तपाईँले जीवनमा दुःख पाउने र चाहिँ नि सधैँभरि आफ्ना प्रियजन र जसलाई आफूले सधैँभरि चाहिँ नि जसले आफूलाई सधैँभरि राम्रो गरेको छ अन्तिममा उसलाई धोका दिने स्वभाव हुनसक्छ मकर राशिको व्यक्तिहरूको है। र विवाद गर्नेवाला व्यक्ति, सानो सानो कुरामा पनि झनक्क झनक्क रिसाइहाल्ने, हरेक व्यक्तिसँग विवाद गर्नुपर्ने, तर मिठो बोल्ने, चिप्लो घस्ने, आफ्नो काम बनाउनको लागि चाहिँ जिउ जिउ हजुरी कति पनि जति गर्न पनि तयार हुने, तर हिम्मत अलिकति कम भएको, अलिकति डराउने स्वभाव तपाईँको हुन्छ। स्त्रीको प्रिय हुनुहुन्छ, पुत्रवान, मातापिताको प्रिय, धनवान, त्यागी पनि हुनुहुन्छ, अत्यन्तै साथीभाइ धेरै बनाउनेवाला, सुन्दर नोकर चाकर भएको, दयालु, बहुत बन्धु एवं अरूबाट सुख प्राप्त गर्नेवाला व्यक्ति तपाईँ हुनुहुन्छ मकर राशि हुने व्यक्तिहरू। अब जाउँ दोस्रो अन्तिम राशि कुम्भ राशितर्फ। धनिष्ठाको दोस्रो, शतभिषाको चौथो, पूर्व भाद्रपदाको तेस्रो चरणमा जन्म भएको छ भने तपाईँ कुम्भ राशिको हुनुहुन्छ। तपाईँको स्वामी पनि शनि नै रहेका छन्। त्यसको पहिलो चरणमा जन्मिनु भएको छ भने मध्यम व्यक्ति हुनुहुन्छ, साधारण सुखभोग हुन्छ। दोस्रोमा श्रीमानलाई कष्ट गराउने अथवा श्रीमतीलाई कष्ट गराउने, तेस्रोमा अलिकति चाहिँ नि केही बाणीसँग सम्बन्धित समस्या र चौथोमा पुत्रवान धनवान हुनुहुन्छ भन्छ। पाँचौँमा राजमान्य, छैठौँमा धर्मात्मा, सातौँमा योगिन्द्र, आठौँमा अङ्गहिन्द्र, नौमा शुभ लक्षणले युक्त हुनुहुन्छ। तपाईँलाई जन्मिएको सातौँ दिन अत्यन्तै ठुलो कष्ट खड्गोको योग बन्छ भने 18 र 32 वर्षमा अल्प मृत्युसम्म तपाईँको योग बन्छ अथवा मृत्यु पनि हुन सक्छ भन्छ। यदि शुभ ग्रहलाई चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भनेदेखि 61 वर्षको आयु रहन्छ र माघ शुक्ल द्वितीया तिथि बृहस्पति अथवा बिहिबारको दिन उत्तर भाद्रपद नक्षत्रमा तपाईँको पनि बिहानको गोद चाहिँ नि राति जस्तै 2-3 बजीको राति तपाईँको देहावसानको योग बन्छ। त्यसै गरेर तपाईँ यदि कुम्भ राशिको हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस् है त, अलिकति दाता हुनुहुन्छ, अल्छी स्वभावको हुनुहुन्छ, तपाईँ अलिकति कुरा बनाउन जान्ने व्यक्ति, झुट धेरै बोल्ने, कृतज्ञ हुनुहुन्छ, हात्ती घोडा आदि धनबाट संयुक्त हुनुहुन्छ, सुन्दर दृष्टि भएको, सबैलाई मोहित बनाउनेवाला, कुनै समयमा गएर दुईटा विवाहसम्म गर्न पुग्ने, गुणले पूज्य, त्यसै गरेर कुलमा प्रिय, देवताहरूको आराधक हुनुहुन्छ, उद्योगवान हुनुहुन्छ र अलिकति पेटको समस्याले दुःख दिने, निर्भय हुनुहुन्छ भनेर ग्रहले बताउँदछ। तपाईँ कुम्भ राशि हुनुहुन्छ नि। अब लागौँ साथीहरू अन्तिम राशि मीन राशितर्फ। यदि तपाईँ मीन राशि हुनुहुन्छ भने पूर्व भाद्रपद नक्षत्र चौथो चरण, उत्तर भाद्रपद चौथो र रेवतीको चौथो चरणमा तपाईँको जन्म भएको छ। तपाईँको यो बृहस्पतिको घर मानिन्छ अथवा यसको स्वामी बृहस्पति हुन्छन्। मीनको पहिलो चरणमा जन्म भएको छ भने तपाईँ धनवान, दोस्रोमा कालज्ञानहीन, तेस्रोमा लम्पट, चौथोमा धनवान, पाँचौँमा चोर, छैठौँमा कपटी, सातौँमा निर्धन, आठौँमा भाग्यमानी, नौमा क्लेशहीन भएर जानुहुन्छ। तपाईलाई जन्मिएको 18 र 33 वर्ष, 18 महिना अनि 8 महिना अत्यन्तै कष्ट रहेको छ। र त्यसै गरेर तपाईलाई चाहिँ नि 61 वर्षमा अल्प मृत्युको योग बन्दछ। 61 वर्षको आयु कटाएर जानुभयो भने तपाईँको 81 वर्षसम्म चाहिँ बाँच्नुहुन्छ, तर 61 वर्ष लगभग तपाईँको लागि कष्ट नै हुन्छ। र माघ शुक्ल पक्ष द्वादशी तिथि बिहिबारको दिन पुनर्वसु नक्षत्र बिहानको समयमा तपाईँले देहत्याग गर्नुहुन्छ सज्जनवृन्द। यो थियो 12वटा राशिको, मैले अगाडि 6वटा राशि र अहिले 6वटा राशि गरेर 12वटा राशिको तपाईँको सम्पूर्ण जानकारी तपाईँलाई वृत्तान्त बताइसकेँ। तपाईँहरू के को विषयमा जान्न चाहनुहुन्छ, तपाईँहरूलाई के विषयमा जान्ने इच्छा छ, कृपया कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो भिडियोलाई जति सक्दो सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अनि हामीलाई फलो गरेर सपोर्ट गरिदिनु होला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। नवग्रहले रक्षा गरून्। जय श्रीराम, जय हनुमान। नमस्कार।